म विश्व अधिकारी। आज यहाँ समक्ष एउटा सानो भिडियो लिएर आएको छु। अहिले सबैलाई चाहिँ मोटो भइयो, ढाड दुख्यो, पेट बढ्यो लगायतका थुप्रै थुप्रै समस्याहरूको गुनासो धेरै सुन्न पाइन्छ। तर जागरुक भएर गर्नु भएको छैन। जसले राम्रोसँग गर्नुहुन्छ त्यसले अवश्य पनि यसबाट बेनिफिट लिनुहुनेछ। जसले अलिकति शारीरिक व्यायामहरू कम गर्न सक्नुहुन्छ उहाँहरूको निम्ति स्पेसल्ली यो भिडियो अहिले मैले लिएर आएको छु। अब सक्नेहरूले अलिकति हार्ड खालको एक्सर्साइजहरू गर्नुहोस्, नसक्नेहरूले जति सक्नुहुन्छ त्यति गर्ने, आफ्नो शरीरको अतिक्रमण नगर्ने, शक्तिको अतिक्रमण नगर्ने भनिन्छ। आफ्नो शरीरको क्षमतालाई ध्यान दिएर अनि त्यो मात्रै, त्यति मात्रै गर्नुहोस्। सुरुमै तपाईँहरूले बढी गर्न थाल्नुभयो भने अवश्य पनि तपाईँहरूलाई फाइदाभन्दा हानि बढी गराउँछ। त्यसले गर्दाखेरिमा सबैले गर्न सक्ने र शारीरिक पूर्ण व्यायाम मैले यो अहिले लिएर आएको छु। यसलाई सँगसँगै केही समय दिएर गर्नुभयो भने अवश्य पनि यहाँहरू सबैले फाइदा लिनुहुनेछ भन्ने आशा लिएको छु। ल आउनुहोस्, हामी सुरु गरौँ। सर्वप्रथम हामी खुट्टाबाट एक्सर्साइज सुरु गर्छौँ। खुट्टाबाट हामी टाउकोसम्म सम्पूर्ण पार्ट्सहरूको छ भने हामी व्यायामहरू गर्छौँ। यसले गर्दाखेरि पूर्ण व्यायाम गराउँछ। ल अब खुट्टामा हामी जाउँ। सबभन्दा पहिला यो घुँडामा छुने अनि सिधा गर्ने, फेरि बाहिर जति सकिन्छ त्यति फट्याउने, यसरी गोलो गरेर खुट्टालाई घुमाउने। यसले कुर्कुच्चादेखिबाट लिएर पैतालादेखि त घुँडासम्म सम्पूर्ण खुट्टाको राम्रो व्यायाम गराउँछ। जसलाई खुट्टाको जोइन्टको पेनहरू छ त्यसलाई अत्यन्त फाइदा गर्छ। ल अब देब्रे खुट्टालाई पनि फेरि त्यसरी नै अघिकै झैँ यसलाई करिब 15 पटक यसरी घुमाउनुहोस् र विपरीत दिशाबाट पनि फेरि त्यसरी नै 15 पटक। हामी दोस्रो पोजिसनमा जाउँ। दुवै हातलाई घुँडामा यसरी राखेर बिस्तारै जति सक्नुहुन्छ, नसक्नेले यति मात्र घुमाउनुहोस्, केही छैन है, नसके यति मात्रै घुमाउनुहोस्। सक्नुहुन्छ भने अलिकति जोडसँग ठुलो गोल बनाएर जसको घुँडामा दुखाइ छ अथवा दुखाइ भइरहेको बेलामा यसलाई अलिक कम गर्नुहोस्। र विपरीत दिशाबाट पनि फेरि त्यसरी नै आफ्नो क्षमता अनुसार मात्रै गर्नुहोस् है, बढी बल नगर्ने। मैले बढी गोलो घुमाएको देखेर तपाईँहरू पनि त्यसरी नै फेरि बढी गोलो नघुमाउनु होला। यसरी नै दुवै साइडबाट 15-15 पटक घुमाउन सुरुमा बिस्तारै पोजिसनमा हातलाई कम्मरमा राखौँ, कुर्कुच्चालाई पुरा उठाउने, पन्जाले मात्र टेक्ने, खुट्टाको पन्जाले मात्र टेकेर घुँडालाई सिधा राखेर स्टेप। यसले खुट्टाको मांसपेशीहरूलाई एकदम बलियो बनाउँछ, खुट्टाको जोइन्टहरूलाई, खुट्टाको हड्डीलाई पनि एकदम राम्रो फाइदा गर्छ। जसको खुट्टा बाउडिने हुन्छ, पिँडौला फर्किने समस्याहरू हुन्छ, उनीहरूको लागि यो पोजिसन असाध्यै राम्रो। कम्मरमा राख्नुहोस्, खुट्टालाई अलिकति फरक पारेर राख्ने र अघिकै झैँ घुँडालाई नखुम्च्याइकन सिधा बनाएर यसले कम्मरको बोसो कटाउने काम गर्छ। जसलाई यो कम्मरमा कट्टीमा चाहिने एकदम बोसो जमेको हुन्छ, त्यसको बोसो काट्ने काम यसले गर्छ। सिधा तपाईँलाई हेर्न सजिलो हुन्छ, पछाडिपट्टिबाट हेर्नुहोस् अझ।
हामी हात र खुट्टालाई अलिकति फरक पुरा यसरी झुक्ने, यो पाखुराले कानलाई छुने र माथि हेर्ने, टाउकोलाई सिधा तल झुकाउने होइन, टाउकोलाई माथि यसरी लाने, श्वास तान्दै फेरि यसरी नै श्वास तान्दै झुक्ने झुक्ने, श्वास फाल्दै सिधा। अब दुवै हातलाई एक आपसमा जोडेर कानमा दुवै पाखुराले कानलाई छोइराख्ने सिधा यसरी, र जति सक्नुहुन्छ सिधा श्वास तान्दै श्वास फाल्दै सिधा, श्वास तान्दै श्वास फाल्दै सिधा। यही पोजिसनबाट अब अर्को पोजिसनमा श्वासलाई तान्दै दाहिने हातलाई बायाँ काँधमा, बायाँ हातलाई कम्मरमा पछाडिपट्टि राख्नुहोस् र जति सक्नुहुन्छ पुरा पछाडि हेर्ने, श्वास तान्दै श्वास फाल्दै सिधा, श्वास तान्दै श्वास फाल्दै सिधा। सक्नुहुन्न यति मात्रै गर्नुहोस्, बढी बल गर्नुपर्छ भन्ने जरुरी छैन। र यो पोजिसनलाई गर्दाखेरि यो काँधभन्दा माथिपट्टिबाट यसरी हेर्ने हो है, यसरी, न कि यसरी हेरियो भने यसको इफेक्टिभ हुँदैन, यो इफेक्टिभ हुँदैन। त्यसै कारणले यसरी हेर्ने माथिबाट। यसैबाट। र अब हामी नेक्स्टमा जान्छौँ। यही अवस्थामा श्वास फाल्दै कति जति सक्नुहुन्छ त्यति माथि ठडिएको हातमा हेर्ने, श्वास तान्दै सिधा, श्वास फाल्दै, श्वास फाल्दै सिधा। र यही अवस्थामा खुट्टालाई यसरी सिधा राख्नुहोस्, दुई हातलाई पछाडि राखेर अब श्वास फाल्दै जति सक्नुहुन्छ त्यति, नसक्ने यति मात्रै गर्नुहोस्, समस्या छैन। तर जति सक्नुहुन्छ, सक्नुहुन्छ भने बिस्तारै तल श्वास तान्दै माथि, श्वास फाल्दै, नसक्नेले यति गर्नुहोस्, सक्नुहुन्छ।
हामी कम्मरको लागि एक्सर्साइज गर्छौँ। टाउकोलाई सिधा, टाउको नघुमाउने, मात्र कम्मरलाई अगाडि ल्याउने, श्वास तान्दै अगाडि, श्वास फाल्दै पछाडि, टाउको सिधा हुन्छ, कम्मरलाई मात्र मजासँग घुमाउने। विपरीत दिशाबाट पनि फेरि त्यसरी नै टाउको सिधा, टाउकोलाई घुमाउने होइन, कम्मरलाई मात्रै। र अब हामी त्यस पछाडि शरीरलाई पुरा घुमाउने कोसिस गर्छौँ। श्वास फेरि विपरीत दिशाबाट। गर्दनको लागि एक्सर्साइज गर्छौँ। हातलाई कम्मरमा यसरी राख्ने र बिस्तारै यो कानले यो कानलाई छुवाउने, कानलाई यसरी उठाएर होइन, कानले यही अवस्थामा सिधा राखेर टक्क यसरी छुवाउने। फेरि विपरीत दिशाबाट पनि त्यसरी नै यसरी छुवाउने, न कि यसरी उठाएर छुवाउने होइन, सिधा यसरी छुवाउने, शरीरलाई सिधा अगाडि चिमुडोले छातीलाई छुने। अब बिस्तारै टाउकोलाई एकदम गोलो घुमाउने। अब टाउकोलाई विपरीत दिशाबाट पनि त्यसरी नै घुमाउने। फेरि विश्राम। अब फेरि देब्रे हातलाई यसरी देब्रे कट्टीमा यसरी राख्नुहोस्, दाहिने हातलाई दाहिने साइड टाउकोमा यसरी राखेर श्वासलाई पुरा भित्र खिच्ने, श्वास रोकिराख्ने, भित्र खिचेर रोकिराखेर अब दाहिने हातले टाउकोमा मजासँग जोड गरेर थिच्ने, जोडले टाउकोलाई थिच्ने, श्वास छोड्दै विश्राम। अब विपरीत दिशाबाट अब देब्रे हातले टाउकोमा श्वास फेरि त्यस अघि चाहिँ तान्दै छोड्दै। अब दुवै हातलाई टाउको पछाडि लैजानुहोस् र फेरि त्यसरी नै श्वास तान्दै र श्वासलाई रोकिराख्ने र मजासँग जोडले थिच्ने। अब अगाडिपट्टिबाट पनि फेरि त्यसरी नै। यो गर्दनको लागि असाध्यै राम्रो एक्सर्साइज। जसको गर्दनमा समस्या हुन्छ त्यसले बारम्बार योलाई गर्ने गर्नुहोस्। यति गरिसके पछाडि तपाईँहरूको लगभग शारीरिक व्यायाम पुरा हुन्छ।